इरान र अमेरिका बीचको आगामी वार्ताले मध्यपूर्वको राजनैतिक समीकरणमा नयाँ मोड ल्याउन सक्ने अपेक्षा गरिएको छ। फेब्रुअरी 6मा ओमानको राजधानी मस्कटमा हुने यो बैठक मुख्यतया इरानको आणविक कार्यक्रमका विषयमा केन्द्रित रहने बताइएको छ। इरानले वार्तालाई केवल आणविक मुद्दामा सीमित राख्नुपर्ने अडान लिँदै आएको छ भने अमेरिकाले इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रम र क्षेत्रीय प्रोक्सी समूहलाई दिँदै आएको समर्थनबारे पनि छलफल हुनुपर्ने बताउँदै आएको छ। यो वार्ताको पृष्ठभूमि हेर्दा फेब्रुअरी 4मा तय भएको बैठक अन्तिम समयमा आएर स्थगित गरिएको थियो। इरानले टर्कीको इस्तानबुलमा बहुपक्षीय वार्ता गर्न अस्वीकार गर्दै द्विपक्षीय र आणविक केन्द्रित संवादको माग गरेपछि प्रक्रिया केही समय अन्यलमा परेको थियो। तर कतार, टर्की र इजिप्ट सहितका क्षेत्रीय मुलुकहरूको कूटनैतिक पहलपछि अन्ततः दुवै पक्ष ओमानमा वार्ता गर्न सहमत भएका हुन्। यद्यपि ट्रम्प प्रशासनका केही अधिकारीहरूले वार्ताको नतिजाप्रति सन्देह व्यक्त गरेका छन्। इरान अमेरिका सम्बन्ध विगत केही वर्षदेखि तनावपूर्ण रहँदै आएको छ। सन् 2018मा ट्रम्प प्रशासनले जोइन्ट कम्प्रिहेन्सिभ प्लान अफ एक्सनबाट अमेरिकाका बाहिरिएपछि दुवै देशहरूबीचको दूरी झन बढेको थियो। त्यसयता इरानमाथि लगाइएका अमेरिकी प्रतिबन्ध, इरानभित्र भएका विरोध प्रदर्शन र क्षेत्रीय द्वन्द्वले परिस्थिति थप जटिल बनाएका छन्। इरानले प्रतिबन्ध हटाउनुपर्ने माग गरिरहेको छ भने अमेरिकाले इरानको मिसाइल विकास र क्षेत्रीय प्रभावलाई नियन्त्रण गर्नुपर्ने अडान लिँदै आएको छ। यस्तो अवस्थामा यो वार्ताबाट तत्काल ठोस सम्झौता हुने सम्भावना कम देखिए पनि यसले सैन्य तनाव कम गर्न र कूटनीतिक संवादलाई जीवित राख्न महत्वपूर्ण भूमिका खेल्न सक्नेछ। त्यसैगरी इरान सहितका अमेरिकी सहयोगी मुलुकहरूले इरानलाई कुनै पनि प्रकारको युरेनियम सम्वर्धन नगर्न दबाब दिइरहेका छन्। साथै यदि वार्ता सकारात्मक दिशामा अघि बढेमा मध्यपूर्वका स्थायित्वतर्फको बाटो खुल्न सक्ने अपेक्षा गरिएको छ। ग्लोवल टेलिभिजनका लागि विनिता थापाको रिपोर्ट।